फागुन 21मा हुने चुनावमा कालीकोटबाट रोचक र कडा प्रतिस्पर्धा हुने देखिएको छ। पहिलेको भन्दा अहिले केही भिन्न हुन्छ कि भनेर त्यहाँका जनताहरूले धेरै आशा र भरोसा गरिरहेका छन् भने नेपाली काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा देखिएको छ भने नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि नयाँ प्रतिस्पर्धा देखिएको छ। यी चारवटा दलमा अहिले पहिलेको भन्दा यी चारवटा दल अहिले प्रतिस्पर्धामा देखिएपछि अरू दलले पनि के हामी साना बाउका छोरा भनेर पनि भनिरहेका छन् र अन्य व्यक्तिहरूले पनि हामी के कम पनि भनिरहेका छन्। त्यसैले गर्दा अहिलेको तुलनामा कालिकोटमा रोचक बन्छ कि भन्ने धेरैले आकलन गरिरहेका छन्। तपाईँहरूको आकलनमा यी चारवटा दल र अन्य अथवा कुन व्यक्तिले कालीकोटबाट जित हासिल गर्छ होला भन्ने लागिरहेको छ? आफ्नो राय सल्लाह सुझाव सल्लाह दिन नबिर्सिनुहोला। अहिलेको अवस्थामा केही व्यक्तिहरू सूर्यको घाम तापेर बसिरहेका छन् भने कोही रुखको फेदमा बसिरहेका छन् भने कोही तारा हेरेर बसिरहेका छन्, कोही घन्टी बजाउँदै हिँडिरहेका छन् भने यी चारवटा दल र अन्य दलहरू पनि भित्रिने सम्भावना धेरैले देखिरहेका छन्। तपाईँहरूलाई यी चारवटा दलमा कुन मनपर्छ र कुन व्यक्तिले त्यहाँको जित हासिल पार्छ भन्ने आकलन गर्नुभएको छ? आफ्नो राय सल्लाह र आफ्नो सुझाव सल्लाह दिन नबिर्सिनुहोला।